हामीले ब्याङ्कबाट लोन लिएर खाने दिन चाहिँ गयो। Good bye, tata, bye bye भयो। हिजो श्रावण 9 गते 1560 करोडको ट्रेजरी बिल रिन्युअलको लागि बिडिङ भएको थियो र 28 दिनवाला ट्रेजरी बिलको वेटेड एभरेज इन्ट्रेस्ट रेट भनेको 11.34% आयो र 91 दिनवाला ट्रेजरी बिलको weighted average interest rate 12% आयो र 91 डेजवाला हाइएस्ट इन्ट्रेस्ट रेट भनेको 13.999% थियो, भन्नाले एप्रोक्समा 14% आयो। अब ट्रेजरी बिल भनेको के हो? हाम्रो सरकारलाई सर्ट टर्ममा पैसा चाहिएको छ भने नेपाल राष्ट्र ब्याङ्कले ट्रेजरी बिल इस्यु गर्छ। यो बिल डिस्काउन्टेड प्राइसमा इस्यु हुन्छ। ब्याङ्क, इन्सुरेन्स कम्पनी, पब्लिकहरूले यो बिलको लागि बिडिङ गर्छ। भन्नाले सरकारलाई ब्याजमा लोन दिए जस्तै हो। उदाहरणको लागि जस्तै सरकारले आज 1 लाखको ट्रेजरी बिल इस्यु गर्यो र यदि त्यो टी बिलको डिस्काउन्ट रेट 14% छ भने आज सरकारले 87,720 रुपैयाँ लिन्छ अनि ट्रेजरी बिलको म्याचुरिटी पिरियडमा हामीलाई 1 लाख रुपैयाँ दिन्छ। टी बिल भनेको सबसे सुरक्षित हो र यसमा रिस्क भनेको जिरो। अब रिस्क फ्रीमै 14-14%को इन्ट्रेस्ट लिन थाल्यो भने ब्याङ्कले हामीलाई लोन दिँदाखेरि कति पर्सेन्टमा देला त? 16%, 17%, 18% कि त्योभन्दा पनि बढी? गए लोन खाने दिनहरू, डिफिकल्ट टाइम्स आउन लागेको देखिँदैछ।